हुनेछौँ। कृपया तपाईँहरू पनि यस कार्यक्रममा केही बोल्न चाहनुहुन्छ भने निर्धक्कका साथ तपाईँ बोल्न सक्नुहुन्छ। सबैले आफ्ना कुराहरू यहाँ राख्न सक्नुहुन्छ भन्न चाहन्छु। र सर्वप्रथम हामी सुरुमा अहिले चाहिँ 1 मिनटको मौन धारण गर्नेछौँ। स्वर्गीय बिवेक बिष्टजीको नाममा चाहिँ हामी मौन धारण सुरु गर्नेछौँ। कृपया सुरु गरौँ।
तो उधर से लेना चाहिए था। अंकल पछाडि जानु त। किधर घूम रहे हो? किधर घूम रहे हो? चिनेनौ क्या हो? वीरेन्द्र हो यार।
अन्त्यबाट पनि लिँदै गर्न।
आइहालेँ थिएँ, जाने हो फेरि। ल ल। अरे यार गोल त खै खै। कडक चक्कर आएर त कडक बुइ बुइ के गर्नु खोज्यो अब?
त्यो भिड बिचमा किन
कति राम्रो।
मलाई
खै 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 खै। दादा हात पछाडि गर्नु त।
मेरो बनाइछ एउटा खिच्छ, म एउटा चलाउँछु है।
वो अब आगे आ गए तो आ गए, मैं नहीं ले सकता ना सबका वो।
मैं।
जो यार।
वो उधर लिएर आओ यार बच्चे का। घुसो घुसो।
नर्मल।
छोडो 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 छोडो। खै खै खै
म एउटा बरबिसको शिक्षिका पनि हो, वरिष्ठ शिक्षिका हो। त्यो सानो बाबु बिवेक बिष्ट मेरै टोल घट्यो है। यी युवा भाइहरूले यति राम्रो श्रद्धाञ्जली कार्यक्रम राख्नु भएको रहेछ।
खै खै। हात हात हटाओ।
म त्यो सुनेर दगुडी दगुडी भर्खर आएको हुँ। त्यो बिवेकलाई बाबु सानो मेरो नाति बिवेकलाई मेरो धेरै।
उतैदेखि छ त, वहीँदेखि आइसिन्न क्या?
यी घटनाहरू निरन्तर रूपमा दोहोरिरहन्छन्। अब जो आफ्नै दिदी भन्ने जो 14 वर्ष 15 वर्षको एउटा महिला हुनुहुन्छ, एउटा लेडिज हुनुहुन्छ, उसको सामाजिक स्थिति, उसको मानसिक स्थिति के थियो यो तपाईँहरू आवाज उठेर आउनुभएकोमा मैले तपाईँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। यसै गरी आफ्नो एकदमै सानो बालक उमेरमा आफ्नो जीवन गुमाउने जीवन बिष्टप्रति मेरो व्यक्तिगत तर्फबाट।